यो हप्ता 23 जनाले प्रत्येकले 11 करोड नेपाली रकम बराबरको प्राइज चाहिँ जित्न सफल भएका छन्। र हामीले दिएको विभिन्न माध्यमहरूद्वारा नम्बर पठाउनुहुने र यसरी नम्बर कमेन्ट गर्नुहुने मध्ये एकजनालाई चाहिँ प्राइज पर्न सफल भएको छ। र कसलाई कति कति प्राइज पर्यो र कसको नम्बरहरू सिलेक्सन भयो र कसको कति कतिवटा नम्बर मिल्यो, यसको जानकारीलाई चाहिँ तपाईँहरूले यस भिडियोलाई एकदम स्किप नगरिकन फुल वाच गर्नुहोला। यहाँनिर चाहिँ तपाईँहरूलाई हामीले नतिजाहरू मात्रै नभएर तपाईँहरूलाई आवश्यक जानकारीहरू पनि प्रदान गर्नेछौँ र विभिन्न माध्यमहरूद्वारा नम्बर पठाउनु हुने मध्ये एकजनाले चाहिँ प्राइज पर्न सफल भएको छ। हेलो दर्शक नमस्ते, welcome back to our channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु तपाईँहरूको माया विश्वास साथ सपोर्टको कारणले गर्दाखेरि। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ हाम्रो बारेमा केही पनि थाहा छैन भने तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ यो भनेको एउटा हाम्रो कोरियाको करोडपति बन्ने भाग्यचिट्ठाको नतिजाको भिडियो रहेको छ। यहाँनिर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको नम्बरहरू र तपाईँहरूले पठाउनु भएको नम्बरहरूको नतिजाको भिडियो लिएर म आइरहेको हुनेछु। र तपाईँहरूले विभिन्न माध्यमहरूद्वारा पठाउनु भएको नम्बरको नतिजाको भिडियो हो यो। र तपाईँहरू अहिलेसम्म यस हाम्रो कोरियाको करोडपति बन्ने भाग्यचिट्ठामा सहभागी बन्नुभएको छैन भने तपाईँहरू पनि यो भिडियो पुरा हेरेर जानकारीहरू लिएर सहभागी बन्न सक्नुहुनेछ र सहभागी बनेर करोडपतिको लाइनमा बस्न सक्नुहुनेछ र तपाईँको भाग्यमा छ भने करोडपति पनि बन्न सक्नुहुनेछ। र यो करोडपति करोडपति भनिरहँदाखेरि तपाईँहरूलाई पनि होइन, हामी त भाग्यमै छैन होला, हामी त हुँदैन होला, हामीलाई त पर्दैन होला भनेर नसोच्नु होला। किन भन्दाखेरि जो यसपालि 23 जनालाई पर्यो नि त, उनीहरूलाई पनि अघिल्लो हप्ता चाहिँ म पनि करोडपति बन्छु भनेर थाहा थिएन। उनीहरू पनि त्यस्तै नै हो है, हामी जस्तै नै हो। जे हुन्छ अचानक हुन्छ, झ्याप्पै हुन्छ है त। त्यही भएर तपाईँहरू पनि हार नमान्नु होला, भाग्यमा छैन भनेर चुप नबस्नु होला। एकचोटि तपाईँहरूले पनि हाम्रो माध्यमहरूद्वारा आफ्नो भाग्य जाँच चाहिँ गर्नुहोला। र यस हाम्रो भाग्य चिट्ठामा सहभागी बन्नको लागि चाहिँ तपाईँहरूले हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। किन भन्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुभएको नतिजा चाहिँ हामीले यस युट्युब च्यानल मात्रै लिएर आउने भएको कारणले गर्दाखेरि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। र अनि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आएर तपाईँहरूलाई जानकारी भएर तपाईँहरू हेर्न सक्नुहुनेछ। अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ करोडपति बनेको छ कि छैन भन्ने नोटिफिकेसन है त, घन्टी भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र अनि अर्को तपाईँहरूले गर्नुपर्ने कुरा भनेको चाहिँ अब सबै कुराहरू त हामीले युट्युबमा अपलोड गर्न सकिँदैन नि त। सो त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो फेसबुक पेज र यसै गरी टिकटकमा तपाईँहरूलाई जानकारीहरू दिनेछौँ। त्यहाँनिर चाहिँ छोटो छोटो जानकारीहरू तपाईँहरूलाई प्रदान गर्नेछौँ। सो त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँहरूले हाम्रो सयन हेल्प्स फेसबुक पेज र यसै गरी हाम्रो सयन हेल्प्स टिकटक आइडीलाई पनि फलो गर्न नभुल्नुहोला। र हामीले गरेको पोस्टहरूलाई चाहिँ एकदम अपडेटमा रहिरहेर सबै पोस्टहरू हेर्न नभुल्नुहोला। त्यहाँनिर चाहिँ तपाईँहरूलाई एक एक जानकारी हामीले दिइरहेको हुनेछौँ। र अनि अर्को तपाईँहरूले गर्नुपर्ने कुरा भनेको चाहिँ यो भिडियोहरू अथवा हाम्रो फेसबुक पेजको अथवा हाम्रो टिकटकको भिडियोहरूलाई चाहिँ जति सक्दो सेयर गरेर आफ्ना आफन्त साथीभाइहरूमा पुर्याउन नभुल्नुहोला। किन भन्दाखेरि यदि तपाईँमा भाग्य छैन भने उहाँहरूमा त भाग्य हुनसक्छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँको एक सेयरले उहाँहरूको जीवन बदलिन सक्छ भने किन नगर्ने त होइन र। सो त्यही भएर चाहिँ जति सक्दो सेयर गर्न नभुल्नुहोला। र अनि अर्को कुरा भनेको चाहिँ यो हाम्रो एउटा भनेको सहयोगी अभियान हो। सो मैले चाहिँ तपाईँहरूको नम्बर कार्ड दिएर सहयोग गरिरहेको छु भने तपाईँहरूले चाहिँ अरूहरूलाई अवसर दिएर सहयोग गर्नुपर्ने हुन्छ र त्यसरी तपाईँहरूले सहयोग गरिदिनु होला र आफ्नो कर्तव्य पुरा गर्नुहोला र आफ्नो पनि भाग्य चेक गर्नुहोला र यसै गरी अरूहरूलाई पनि भाग्य चेक गर्ने अवसर दिनुहोला। र नि यो सहयोगी अभियान भनिरहँदाखेरि चाहिँ कसरी सहयोग हुन्छ त, कसरी गर्छ त भनेर तपाईँहरूलाई मैले संक्षिप्तमा भन्छु। यो सयन हेल्पले चाहिँ अहिलेलाई भनेको तपाईँहरूको लोटो कार्ड दिएर सहयोग गरिदिरहेको छ र भोलिको दिनमा अथवा भविष्यमा चाहिँ कसैले पनि प्राइज परेको खण्डमा पर्ने व्यक्तिहरूले चाहिँ 40% लानुहुन्छ भने र अर्को बाँकी रहेको 40% चाहिँ हामीले दिनदुखी असहाय अशक्तहरूको लागि खर्च गर्नेछौँ। र यसै गरी रहेको 20% भनेको चाहिँ अहिले चाहिँ हदबन्दी छ नि त, यतिजना काट्छु उतिजना काट्छु भनेर, त्यसपछि भनेको चाहिँ जतिजना आउनुहुन्छ सबैजनाको मैले काट्ने छु है त। र त्यसरी गरियो भने तपाईँको पनि भविष्य बन्यो होइन, तपाईँको पनि जीवन चेन्ज भयो। यसै गरी दिनदुखी असहाय अशक्तहरूलाई पनि हामीले सहयोग गर्न पाइयो र यसै गरी अरू तपाईँहरू जस्तै आउनेहरूको पनि हामीले भाग्य चेक गर्न पाइयो। र जति धेरै हामीले भाग्य चेक गरियो त्यति नै बेसी पर्न सक्ने सम्भावना हुन्छ नि त। र यसै गरी पार्दै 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 गयो भने त धेरैलाई पार्न सकिन्छ। भन्नुको मतलब धेरैजनाले काट्यो भने कस्तो एकजनालाई नपर्ला भन्ने कुरो है त। र यति भनेपछि तपाईँहरूले बुझि नै हाल्नु भयो होला हाम्रो यो सयन हेल्प्सको उद्देश्य। र आशा छ तपाईँहरूले हाम्रो उद्देश्यलाई चाहिँ अगाडि बढाइदिनु हुनेछ। यसो गर्दाखेरि चाहिँ तपाईँलाई पनि फाइदा भयो, दिनदुखी असहाय अशक्तहरूलाई पनि हामीले सहयोग गर्न पाइयो र यसै गरी तपाईँ जस्तै अरू धेरैको चाहिँ हामीले भाग्य चेक गर्न पाइयो है त। र यसमा चाहिँ तपाईँहरू कसरी सहभागी बन्ने त भनेर तपाईँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ यसमा तपाईँहरूले हामीलाई नम्बर पठाएर चाहिँ तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ अथवा नम्बर कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। अब कसरी नम्बर पठाउने, कसरी नम्बर कमेन्ट गर्ने भनेर चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ पहिलो माध्यम भनेको तपाईँहरूले यसै हाम्रो युट्युब च्यानलको नतिजाको भिडियो अथवा जुन तपाईँले यो भिडियो हेर्नु भएको छ यसैको कमेन्ट सेक्सनमा गएर आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ।
र त्यहाँनिर नम्बर कमेन्ट गर्दाखेरि चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने कुरा भनेको पहिलो कुरा भनेको चाहिँ सबै माध्यमहरूमा चाहिँ तपाईहरुले बुझ्नुपर्ने पहिलो कुरा भनेको चाहिँ नम्बर छान्न अथवा सही नम्बरको चयन गर्न, त्यो चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ है। त्यो चाहिँ जान्नुभएको छैन भने तपाईहरुले अहिले नै यसै च्यानलमा चाहिँ त्यो भिडियो रहेको छ, जसको थम्बनेल चाहिँ तपाईहरुलाई मैले यहाँ राखिदिनेछु। यो थम्बनेल भएको भिडियो हेर्नुभयो भने नम्बरहरू कसरी छान्ने, कस्तो कस्तो नम्बरहरू चाहिँ पठाउने र कसरी चाहिँ नम्बरहरू सेलेक्सन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ एकदम सजिलो भाषामा स्टेप बाई स्टेप रहेको छ। तपाईहरुले गएर अहिले नै हेर्न सक्नुहुनेछ। र त्यो नम्बर हेरिसके पछाडि अथवा तपाईहरुलाई चाहिँ नम्बरको जानकारी भइसके पछाडि तपाईहरुले चाहिँ यस भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। र अनि कमेन्ट गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो धेरैजनाको प्रब्लम भनेको चाहिँ नम्बर उडिरहेको हुँदो रहेछ कि, मतलब तपाईले कमेन्ट गर्नुभयो त्यो चाहिँ डिलिट भइहाल्दो रहेछ कि। सो त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले आफूले कमेन्ट गरेको नम्बर चाहिँ कमेन्ट भइरहेको छ कि उडिरहेको छ त अथवा डिलिट भइरहेको छ, त्यो चाहिँ तपाईहरुले विचार गर्नुहोला। यदि तपाईको नम्बर चाहिँ उडिरहेको छ अथवा डिलिट भइरहेको छ भने तपाईहरुले चाहिँ नेपाली अक्षरमा भन्नुको मतलब 1 2 हुन्छ नि, जस्तो यहाँनिर चाहिँ धेरैजनाले चाहिँ 1 2 भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ, त्यसरी होइन ON1 TW2 भने जसरी कमेन्ट गर्न सक्नुहुनेछ नेपाली अक्षरमा है त। त्यसरी गर्नुभयो भने हुनेछ युट्युब च्यानलबाट चाहिँ। र यसै गरी अर्को तरिका भनेको चाहिँ तपाईहरुले हाम्रो सयन फेसबुक पेजमा जोडिएर त्यहाँनिर गरेका पोस्टहरूलाई चाहिँ धेरैभन्दा धेरै लाइक कमेन्ट सेयरहरू गरेर पोइन्ट पाएर, भन्नुको मतलब जति तपाईहरुले चाहिँ हाम्रो पोस्टहरूलाई चाहिँ लाइकहरू गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, त्यति तपाईले पोइन्ट पाउनुहुनेछ र त्यही पोइन्टको आधारबाट तपाईँ चाहिँ टप 10मा पर्नुहुनेछ र टप 10मा परेर आफ्नो नम्बरहरू सिधै हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। र अघिको तपाईहरुलाई भनेको चाहिँ कमेन्ट गर्ने हो र टप 10मा पर्नुभयो भने चाहिँ सिधै तपाईले चाहिँ नम्बर पठाउने हो है त। र यसै गरी अर्को माध्यम भनेको चाहिँ हाम्रो सयन टिकटक आइडीको पनि नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी तपाईहरुले यसै फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा पनि आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र फेसबुक पेज जस्तै हाम्रो टिकटकको पनि नम्बर सेलेक्सन हुने भिडियोमा चाहिँ आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र अर्को भनेको तपाईहरुको 5 जना साथीहरूलाई हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा फलो र सब्सक्राइब गरेर पनि एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। त्यसरी 5 जना साथीहरूले चाहिँ फलो र सब्सक्राइब गराउनु भयो भने सिधै तपाईहरुले हामीलाई म्यासेजमा नम्बर पठाएर काट्न सक्नुहुनेछ। कमेन्ट भनेको तपाईहरुको नम्बर सेलेक्सन हुन पनि सक्छ, नहुन पनि सक्छ है। त्यही भएर चाहिँ तपाईले डाइरेक्ट पठाउनु भयो भने त्यो चाहिँ सिधै काटिनेछ। र अनि अर्को तरिका भनेको चाहिँ यदि तपाईहरु शारीरिकमा अशक्त हुनुहुन्छ अथवा तपाईहरुले कोही चिनेको व्यक्तिहरू चाहिँ शारीरिकमा अशक्त हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिएर उहाँमा पुर्याइदिनु होला। र यदि त्यस्तो व्यक्ति हुनुहुन्छ भने अथवा त्यस्तो व्यक्तिले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने तपाईहरुले चाहिँ सिधै हाम्रो फेसबुक पेजमा जोडिएर त्यहाँनिर चाहिँ म चाहिँ शारीरिकमा अशक्त व्यक्ति हुँ भनेर आफ्नो नम्बरहरू चाहिँ सिधै पठाउन सक्नुहुनेछ। र तपाईहरुले यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अशक्त कोटामा एकचोटि मात्रै चाहिँ तपाईहरुको सिलेक्सन हुन्छ है। दोस्रो पटकबाट चाहिँ तपाईहरु अरूहरूले गरे जसरी नै सहभागी हुनुपर्ने हुन्छ। किन भन्दाखेरि शारीरिकमा अशक्त व्यक्तिहरू अब धेरैजना आउनुहुन्छ नि त, अनि अब सधैँ तपाईँको त काट्न सकिँदैन, त्यही भएर चाहिँ पालै पिलो पालै पिलो सबैको लागि चाहिँ पालो दिने भएको उद्देश्यले चाहिँ एकचोटि काटेपछि दोस्रो पटक चाहिँ अरूले गरे जसरी नै अरू हामीले भनेको माध्यमहरूद्वारा नै सहभागी बन्नुपर्ने हुनेछ। र यसै गरी अर्को माध्यम भनेको चाहिँ हाम्रो सक्रिय कोटामा परेर, अब सक्रिय कोटा भनेको त कस्तो भनेर तपाईँलाई जिज्ञासा भयो होला। सक्रिय कोटा भनेको चाहिँ हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा हैन कमेन्ट गर्नुभएको कमेन्टहरूलाई चाहिँ रिप्लाई गरिदिएर, जस्तो कतिजनाहरूले चाहिँ हैन बुझिराख्नु भएको हुँदैन नि त, अथवा गलत नम्बरहरू कमेन्ट गरिराख्नु भएको हुन्छ, तर तपाईँले त बुझ्नुभएको छ। त्यसो हो भने तपाईँले चाहिँ उहाँहरूलाई तपाईँको नम्बर मिलेन, यसो यसरी भएर मिलेन र अरूजनाहरूले चाहिँ यो चाहिँ के हो, यो कसरी गर्ने भनेर सोधिराख्नु भएको छ भने यो चाहिँ कोरियाको होइन करोडपति बन्ने भाग्य चिट्ठा हो, यसमा चाहिँ तपाईँहरू यसरी सहभागी बन्न सक्नुहुन्छ भनेर चाहिँ रिप्लाई गरिदिएर पनि सक्रिय कोटामा परेर आफ्नो नम्बरहरू काट्न सक्नुहुनेछ, आफ्नो भाग्य चेक गर्न सक्नुहुनेछ। र यसै गरी अर्को माध्यम भनेको चाहिँ हाम्रो टिकटकको लाइभमा आएर त्यहाँ पनि सक्रिय बनेर अथवा सबैभन्दा धेरै ट्याप ट्याप बसेर, अथवा अर्को माध्यम भनेको चाहिँ को चाहिँ धेरै हाम्रो लाइभमा बस्नुहुन्छ, उहाँ धेरै लाइभमा बस्नुहुनेहरूको पनि हामीले नम्बर चाहिँ सेलेक्सन गर्नेछौँ। यति अवसरहरू दिइरहेको हुन्छौँ है। तपाईँहरू चाहिँ कुनै पनि अवसरहरूद्वारा गर्नुभयो भने एउटा अवसरबाट चाहिँ अवश्य पनि तपाईँको नम्बर सेलेक्सन हुनेछ। त्यही भएर चाहिँ पालो आएन आएन पनि नभन्नु होला, पालो आउने काम गर्नुभयो भने अवश्य पनि आउनेछ। र त्यही हो है, तपाईँहरूले चाहिँ हरेक शनिबार बेलुकी 6 बजे नेपाली समय है, नेपाली समय 6 बजे चाहिँ हाम्रो टिकटक लाइभमा जोडिएर त्यहाँनिर सक्रिय बनेर अथवा सुरुदेखि अन्तिमसम्म बसेर पनि आफ्नो नम्बर टिपाउन सक्नुहुनेछ अथवा भाग्य चेक गर्न सक्नुहुनेछ। र मैले तपाईँलाई यत्रो अवसरहरू भने नि, यी अवसरहरू कुनै एक अवसरहरूद्वारा तपाईँ सहभागी बन्न सक्नुहुन्छ अथवा सबै माध्यमहरूद्वारा चाहिँ सहभागी बन्न सक्नुहुनेछ। चोइस is yours, तपाईँको इच्छाको कुरो हो। तर मैले तपाईँहरूलाई भन्ने भनेको चाहिँ सबै माध्यमबाट सहभागी बन्नुभयो भने एउटा माध्यमबाट चाहिँ अवश्य पनि तपाईँहरूको पालो आउनेछ है त। र यदि तपाईँहरूको पालो आएको छैन भने मैले भनेको यो कुरा चाहिँ फलो गर्नु होला। यसरी गर्नुभयो भने पालो अवश्य आउनेछ। र फेरि तपाईँहरूलाई मैले संक्षिप्तमा भन्ने गर्छु कसरी हाम्रो चाहिँ सहभागी बन्न सकिन्छ भनेर। पहिलो भनेको यसै हाम्रो युट्युब च्यानलको नतिजाको भिडियोमा तपाईँहरूले आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र दोस्रो तरिका भनेको चाहिँ हाम्रो सयन एज फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर र यसै फेसबुक पेजमा गरेको पोस्टहरूलाई चाहिँ जति सक्दो धेरैभन्दा धेरै सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर त्यसबाट पोइन्ट पाएर र टप 10मा परेर पनि 100% सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी अर्को माध्यम भनेको चाहिँ हाम्रो फेसबुक पेजको जस्तै हाम्रो टिकटकको पनि नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी शारीरिक अशक्त व्यक्ति हुनुहुन्छ भने पनि सहभागी बन्न सक्नुहुनेछ। र अनि तपाईँहरूको 5जना साथीहरूलाई हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा फलो र सब्सक्राइब गरेर पनि एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी हाम्रो शनिबार 6 बजे हुने टिकटक लाइभमा आएर पनि त्यहाँ सक्रिय बनेर सहभागी बन्न सक्नुहुनेछ। सो त्यही हो, मैले भनेको यी माध्यमहरूद्वारा सहभागी बन्न सक्नुहुनेछ है त। अब मैले यति भनेपछि तपाईँहरूले बुझि नै सक्नुभयो होला के के गर्नुपर्छ, के के गर्नु हुँदैन, कस्तो कस्तो अब नम्बरहरू कसरी छान्ने भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला, कसरी सहभागी बन्न सक्ने भन्ने पनि बुझिसक्नुभयो होला। र अब चाहिँ हामी यस हप्ताको नतिजाको भिडियोतिर चाहिँ प्रस्थान गर्नेछौँ। र यस हप्ताको नतिजाको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने यो भनेको चाहिँ 1238औँ भाग रहेको छ। र यसै गरी यहाँनिर तपाईँको डेटको कुरा गर्नुपर्दा अथवा मितिको कुरा गर्नु पर्दाखेरि चाहिँ 22 अगस्त 2026 को यो लकी ड्र रहेको छ। भने यसपालि लकी ड्रमा आएको नम्बर चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने यस प्रकार रहेको छ, 2, 13, 18, 32, 38, 42 र बोनस नम्बर 22 आएको छ है त। फर्स्ट प्राइजको नम्बर चाहिँ तपाईँले देखि नै सक्नुभयो होइन। तपाईँहरूले चाहिँ यदि यो नम्बर मलाई पठाउनु हुन्थ्यो भने यति बेला तपाईँको भनेको चाहिँ 11 करोडको मालिक बन्नुहुन्थ्यो है त, अथवा तपाईँहरूलाई चाहिँ 11 करोड पर्ने थियो, अथवा तपाईँको नाममा चाहिँ 11 करोड आउने थियो। के गर्नु होइन, तपाईँहरूले चाहिँ अब यो नम्बर पठाउनु भएन अथवा तपाईँहरूको भाग्यमा थिएन, अब त्यसरी बुझ्नु पर्यो है त। र नि यसै गरी यहाँनिर फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 23 जनाले प्रत्येकले 11 करोड रकम बराबरको प्राइज चाहिँ जित्न सफल भएका छन्। र यसै गरी यहाँनिर दोस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 84 जनाले प्रत्येकले नेपाली 50 लाख हाराहारी प्राइज जित्न सफल भएका छन्। र यसै गरी तेस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 3235 जनाले प्रत्येकले नेपाली 1,40,000 लगभग लगभग जित्न सफल भएका छन्। र यसै गरी चौथो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,56,141 जनाले प्रत्येकले 50,000 जित्न सफल भएका छन्। र यसै गरी पाँचौँ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 25,49,183 जनाले प्रत्येकले नेपाली 500 रुपियाँ जित्न सफल भएका छन्। र यसपालिको नतिजा चाहिँ यही रहेको छ। अनि अब अघिल्लो हप्ता पनि 23 जनालाई परेको थियो, यसपालि पनि 23 जनालाई परेको रहेछ क्या। र यो 23 जनालाई परिरहेको छ भन्दाखेरि कतिजनाले चाहिँ यसको नाम पनि भन भन भन्नुहुन्छ होइन, यसको नाम चाहिँ गोप्य हुन्छ है। यसरी चाहिँ यहाँनिर कोरियामा भनौँ न होइन, त्यो चाहिँ तपाईँले के हो कसो हो भनेर डिटेल्स दिँदैन, कसलाई पऱ्यो भनेर चाहिँ एकदम गोप्य नै रहेको हुन्छ है त, गोप्य राखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसको नाम चाहिँ मैले पनि थाहा हुँदैन, त्यसको नाम चाहिँ कसैलाई पनि थाहा हुँदैन। त्यही भएर चाहिँ त्यसको नाम चाहिँ तपाईँहरूले नखोज्नु होला है। किन भन्दाखेरि यहाँनिर चाहिँ गोपनीयता भन्ने पनि हुन्छ नि त, हाम्रो देशमा पनि त छ नि त गोपनीयताको हक भन्ने, यहाँ पनि त्यस्तै गोपनीयताको चाहिँ अधिकारको कारणले गर्दाखेरि त्यसको त्यो नियमले गर्दाखेरि चाहिँ उहाँहरूको नामहरू भन्न सक्दैन अथवा कसैलाई पनि थाहा हुँदैन। र यो भनिरहँदाखेरि चाहिँ तपाईँहरूलाई होइन होला त्यसो भए ढाँट होला भनेर सोच्न पनि सक्नुहुन्छ, त्यस्तो चाहिँ हुँदैन है। यहाँनिर परेको प्राइजहरू त हुन्छ नि त, त्यो परेको प्राइजहरू चाहिँ कसले लगो त, त्यो चाहिँ ब्याङ्कबाट माइनस भएको हुन्छ क्या। र नि अब तपाईँहरूलाई चाहिँ थोरै मैले के पनि भन्न चाहन्छु भने यहाँ कोरियामा भनेको चाहिँ एकदम तपाईँको होइन, अब नेपालमा त फोटो भिडियोहरू एकदम गरिन्छ नि त, त्यस्तो केही फरक हुँदैन पर्दैन। अलिअलि कसैले चाहिँ मेरो नखिच्नु होला भन्छ, तर यहाँ भनेको चाहिँ त्यस्तो भनेको चाहिँ छल्ते भनेको चाहिँ हुँदै हुँदैन यस्तो भन्छ क्या। यस्तो हो यहाँ भनेको चाहिँ अरूको चाहिँ भनौँ न गोपनीयता भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ एकदम म्याटर गर्छ कोरियामा चाहिँ। अब हामी अब यसो हेर्दाखेरि नेपालमा भनेको चाहिँ होइन, यसो गाडीमा हिँड्दाखेरि पनि पत्र पत्र बोल्दै हिँडिन्छ भने यहाँ भनेको चाहिँ तपाईँको कोही पनि यसो घोप्ट्यो मोबाइल हेरेर एक अर्कासँग छेउमा बस्नेसँग कुरै गर्दैनन् है। यहाँ भनेको चाहिँ त्यस्तो हुन्छ। भन्नुको मतलब दोस्रो व्यक्तिहरू के गर्दैछ के गर्दैछ, कहाँ गयो कसो गयो, के खायो के लायो भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ खासै त्यो चर्चा भन्ने कुरा हुँदैन है त कोरियामा भनौँ न। त्यही भएर चाहिँ कोरिया अघि बढेको हो कि भन्ने चाहिँ मेरो धारणा है त। भन्नु त अरू विकासको कुराहरू पनि छँदैछ, अब ती कुराहरू पछि गरौँला। अब अहिले भनेको चाहिँ हामी यही रिजल्टतिर फोकस गरौँ है त। र अब हामीलाई चाहिँ होइन कसले नम्बर पठाउनु भयो अथवा कसको नम्बर सेलेक्सन भयो त, सो उहाँहरूको नाम र नम्बर चाहिँ मैले तपाईँहरूलाई भन्न गइरहेको छु अथवा भन्ने छु। पहिला चाहिँ हामी हाम्रो सक्रिय कोटाबाट को को पर्नु भएको थियो त उहाँहरूको नाम र नम्बर चाहिँ तपाईँहरूलाई मैले यहाँनिर भन्ने छु। अघिल्लो हप्ता है सक्रिय कोटामा पर्नुहुनेहरूको नाम मैले अनाउन्स गरेको थिएँ र उहाँहरूले नम्बर पठाउनु भएको थियो। र अनि सक्रिय कोटामा नाम आइसके पछाडि नम्बर मात्रै नपठाउनु होला है। तपाईँहरूले चाहिँ नम्बर मात्रै पठाउनुहुन्छ, त्यसरी चाहिँ अब धेरैजनाले नम्बर पठाउनु भएको कारणले गर्दाखेरि हामी को हो के हो थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ सक्रिय कोटामा परेर नम्बर पठाउँदै हुनुहुन्छ भने म भनेको चाहिँ अघिल्लो हप्ताको सक्रिय कोटामा परेको यो मेरो नम्बर भन्न चाहिँ नछुटाउनु होला। र यसपालि यहाँनिर अब सक्रिय कोटाबाट चाहिँ कुल छेत्रीजी पर्न सफल हुनुभएको थियो र यो भनेको चाहिँ फेसबुकबाट है। र यसै गरी हाम्रो टिकटकबाट चाहिँ माया सरुजी सक्रिय कोटामा पर्नुभएको छ। र यसै गरी यहाँनिर अब हाम्रो डिसेबल कोटा भनौँ न, अशक्त कोटाबाट चाहिँ सन्तजी पर्नुभएको छ। उहाँको नम्बर पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र अब अर्को हप्ता चाहिँ को को पर्नुभयो त सक्रिय कोटामा, सो उहाँहरूको नाम चाहिँ मैले अनाउन्स गरिरहेको छु। यो चाहिँ हाम्रो फेसबुक पेजबाट है त, फेसबुक पेजबाट चाहिँ यहाँनिर सबिन लिम्बू पर्नुभएको छ। सो सबिन लिम्बूज्यू तपाईँलाई बधाई छ। र कसरी पर्नुभयो त सक्रिय कोटामा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त। यहाँनिर खोइ अहिलेसम्म 100 चोटि कमेन्ट गरेको पालो आएको छैन भन्न खोज्नु भएको थियो होला, तपाईँले पनि हेर्न सक्नुहुन्छ यहाँनिर। अनि उहाँले चाहिँ नम्बर हेर्नुभयो भने 12 44 21 22 55 33 यसरी कमेन्ट गरिराख्नु भएको छ। यहाँनिर चाहिँ के गल्ती भइरहेको छ तपाईँले बुझ्नुभयो त? हो, यहाँनिर तपाईँले बुझिसक्नुभयो होला, उहाँले चाहिँ गलत नम्बर कमेन्ट गरिराख्नु भएको छ। यसरी कमेन्ट गर्नुभयो भने हजार लाख करोड अरब खरब त्यहाँबाट के के छैन त्यति कमेन्ट गरे पनि तपाईँको पाला आउँदैन है त। पाला आउनको लागि तपाईँले चाहिँ सही नम्बर कमेन्ट गर्नु पर्यो र अनि बल्ल पाला आउँछ। सो उहाँले चाहिँ उहाँलाई बुझाइदिएको भएर उहाँ चाहिँ सक्रिय कोटामा पर्नु भएको छ हाम्रो फेसबुक पेजबाट। र यसै गरी हाम्रो टिकटकबाट चाहिँ सन्देश डाँगीजी पर्नु सफल हुनुभएको छ है त, र तपाईँलाई पनि बधाई। र यसै गरी हाम्रो युट्युब च्यानलको सक्रिय कोटाबाट चाहिँ यहाँनिर हाम्रो विद्यादेवी सुनुवारजी पर्न सफल हुनुभएको छ। र अर्को सक्रिय कोटाबाट चाहिँ कोही पनि पर्नु भएको छैन है त। मैले यहाँनिर देखिनँ कि सायद होइन, त्यो भए भुल भए माफ पाऊँ, तर एकजना चाहिँ यहाँनिर हाम्रो है धेरैभन्दा धेरै कमेन्ट गर्ने, धेरैभन्दा धेरै यहाँनिर लाइक गरेर हाम्रो विद्यादेवी सुनुवारजी पर्न सफल हुनुभएको छ। उहाँले चाहिँ 143 लाइक र 100 प्लस कमेन्ट गर्नुभएको रहेछ। सो तपाईँहरूले चाहिँ यसरी उहाँहरूले जसै हाम्रो सबै भिडियोमा लाइक गरेर सबै भिडियोमा कमेन्ट गरेर पनि एकदम उहाँ जस्तै सक्रिय कोटामा परेर आफ्नो नम्बरहरू चाहिँ पठाउन सक्नुहुनेछ। र जतिजना पनि पर्नुभयो सबैलाई चाहिँ बधाई दिन चाहन्छु। र तपाईँहरूले चाहिँ शुक्रबारसम्ममा आफ्नो लक्की नम्बरहरू हामीलाई हाम्रो फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। र नम्बर पठाउँदाखेरि चाहिँ म सक्रिय कोटामा पर्न सफल भएको भनेर पनि भन्न नछुटाउनु होला। र अनि अरू पनि होइन यसरी रिप्लाई गरिराख्नु भएको छ भने अथवा मैले देखेको छुइनँ भने तपाईँहरूले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुनेछ अथवा तपाईँले चाहिँ अझ धेरै कमेन्ट गरेर मलाई देखाउन सक्नुहुनेछ। हुन त अरू पनि हुनुहुन्छ, उहाँहरूको पनि मैले पालै पिलो पालै पिलो लिनेछु, किन भन्दाखेरि एकचोटिमा एकजना मात्रै लिन्छु नि त। सो त्यो भएको कारणले गर्दाखेरि। र यसै गरी हाम्रो सक्रिय कोटा भनिरहँदाखेरि चाहिँ हाम्रो टिकटकको है लाइभमा आएर एकदम धेरै ट्याप ट्याप गर्नुहुने एकजनाको उहाँ नाम अनाउन्स गरिसकेको थिएँ होइन, फेरि पनि उहाँको नाम चाहिँ मैले अनाउन्स गर्छु। एकदमै धेरै ट्याप ट्याप गर्नेमा चाहिँ हाम्रो नेता थापाजी पर्न सक्नु भएको थियो। सो नेता थापाजी तपाईँले चाहिँ अर्को हप्ताको लागि धेरै ट्याप ट्याप गरेको ट्याप ट्यापको कोटामा चाहिँ तपाईँ पर्न सफल हुनुभएको छ। सो शुक्रबारसम्म चाहिँ आफ्नो नम्बर हामीलाई पठाउन नभुल्नु होला। त्यो तपाईँले भन्ने भनेको चाहिँ म ट्याप ट्याप कोटामा परेको भन्नु होला है त। र यसै गरी हाम्रो अर्को भनेको चाहिँ हाम्रो शनिबार 6 बजे हुने टिकटक लाइभमा आएर चाहिँ धेरै समय बस्नुहुने रहेको छ, उहाँ चाहिँ रहनुभएको छ बिचारीजी। सो उहाँलाई पनि धन्यवाद। तपाईँ पनि हाम्रो सक्रिय कोटा भने जस्तै भनौँ न टिकटक लाइभमा चाहिँ धेरै समय बस्नु भएर चाहिँ तपाईँ पनि हाम्रो सक्रिय कोटामा पर्न सफल हुनुभएको छ। अर्को हप्ता धेरै समय बस्ने म भनेर चाहिँ भन्न नछुटाउनु होला र नम्बर पठाउनु होला शुक्रबारसम्ममा। र यहाँनिर अब धेरै समय बस्नेमा त तपाईँको यहाँनिर अरू पनि हुनुहुँदो रहेछ होइन। यहाँनिर अब बिचारीजी हुनुभयो, SON भन्ने, सुदीप परियार थकितजी भन्ने, डिपी राईजी भन्ने हुनुहुँदो रहेछ। उहाँ पनि 2 घन्टा चाहिँ एकदमै धेरै बस्नुभएको रहेछ है। ठिकै छ होइन। अर्को हप्ता अब होइन हाम्रो बिचारीजी यसपालि हुनुभयो भने अर्को हप्ता भनेको चाहिँ तपाईँ सुर्दैन बस्नु होला, तपाईँहरूको चाहिँ पाला आउँछ है त। जो पनि यहाँनिर हुनुहुन्छ अर्को होइन, सुदीप परियारजी, डिपी राई, नेता थापाजी, सीता भट्टराई, एसके चामलिङजी, तपाईँहरूको पाला आउँछ है त। किन भन्दाखेरि पालै पालो पालै पालो लिनु पऱ्यो नि त, घुमाइ फिराइ भनौँ न, घुमी घुमी भनौँ न होइन। र यिनै भइहाल्यो हाम्रो सक्रिय कोटा अनि टिकटक लाइभको कोटा, अपाङ्गता कोटा। अब चाहिँ जाउँ यसपालि होइन कसो नम्बरहरू सिलेक्सन भयो त। सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। पहिला चाहिँ जाउँ हाम्रो युट्युब च्यानलबाट है त। युट्युब च्यानलबाट चाहिँ यहाँनिर हेर्नुभयो भने फर्स्टमा राजेश हिताङ्गाजी पर्नुभएको रहेछ, दोस्रो नम्बरमा हुनुहुन्छ रेखा परियार, तेस्रो नम्बरमा हुनुहुन्छ विपिन चन्द्र ओझा, चौथो नम्बरमा हुनुहुन्छ सन्देश डाँगी, र यसै गरी पाँचौँ नम्बरमा हुनुहुन्छ नारायण तामाङजी है त। सो तपाईँहरूको नम्बर चाहिँ सेलेक्सन भएको छ। र अब अरू को कसको नम्बरहरू सेलेक्सन भएन, कृपया तपाईँहरूले चाहिँ नम्बर सेलेक्सन भएको छैन भने मेरो नम्बर सेलेक्सन भएको छैन भन्नुको साथसाथै आफ्नो नम्बरहरू पनि कमेन्ट गर्न नभुल्नु होला। र नि मैले अघि पनि भनिसकेको कुरा, यदि तपाईँहरूको नम्बरहरू डिलिट भइरहेको छ कि छैन त्यो पनि हेर्नुहोला। यदि तपाईँहरूको नम्बर डिलिट भइरहेको छ भने फेरि नेपाली अक्षरमा नम्बर कमेन्ट गर्नुहोला। र साथै तपाईँहरूले आफ्नो नम्बरहरू कमेन्ट गरिसके पछाडि हामीले हाम्रो फेसबुक पेजमा स्क्रिनसट गरेर पनि पठाउन नभुल्नुहोला। यसो गर्दाखेरि चाहिँ तपाईँहरूको नम्बर के भइरहेछ होइन, सही गलत भएको छ कि छैन, नम्बर कमेन्ट गरेको मिलेको छ कि छैन, त्यो सबै एक एक तपाईँहरूलाई मैले सिकाउने छु। त्यही भएर चाहिँ नम्बर कमेन्ट गरिसके पछाडि स्क्रिनसट गरेर चट्ट लाएर हाम्रो फेसबुक पेजमा चाहिँ पठाउनु होला है त। र नि अर्को कुरा पनि भनिरहँदाखेरि चाहिँ यहाँनिर भनेको होइन, जसको पनि पाला आयो उहाँहरू त होइन बधाई नै भइहाल्यो, खुसी नै हुनुहुन्छ होला। तर अब पालो नआउनेहरूले पनि गुनासो चाहिँ नगर्नु होला। तपाईँहरूले यदि केही गल्ती गरिराख्नु भएको छ कि त्यो चाहिँ तपाईँहरूले विचार गर्नु होला। यदि त्यस्तो गल्ती गरिराख्नु भएको छ भने मैले अघि भनेको स्क्रिनसट गरेर पठाउनु होला, मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउने छु यस्तो यस्तो गल्ती भइरहेको छ है तपाईँको भनेर। धेरैजनाको चाहिँ अब होइन त्यस्तै गल्ती भएको कारणले गर्दाखेरि नम्बरहरू सेलेक्सन नभइरहेको अवस्था छ। अनि अब सही नम्बर कमेन्ट गरेर पनि नम्बर सेलेक्सन भएको छैन भने तपाईँहरूले चाहिँ हाम्रो यो भिडियोहरूलाई चाहिँ होइन एकदम सेयरहरू गर्न नभुल्नु होला अनि धेरै कमेन्ट गर्न नभुल्नु होला। यसरी गर्नुभयो भने तपाईँहरूको नम्बर चाहिँ माथि माथि आउने गर्छ क्या। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूको नम्बर हामीले देख्ने सम्भावना बेसी हुन्छ र तपाईँहरूको नम्बर पनि सिलेक्सन हुने सम्भावना हुन्छ। यति कुराहरू चाहिँ गर्नु होला है त। धेरैभन्दा धेरै कमेन्ट, धेरैभन्दा धेरै सेयर, धेरैभन्दा धेरै लाइक है त। यति गर्नुभयो भने तपाईँको नम्बर आउँछ, हामीले पनि देख्नेछौँ अनि नम्बर सिलेक्सन पनि हुनेछ। र अनि तपाईँले त्यति गरिराख्नु भयो भने ढिलै भयो भने पालो आउँछ है, पालो नआउने भन्ने हुँदैन। जो चाहिँ हाम्रैसँग जोडिएर सहयोगी मनकारी बन्नुहुन्छ उहाँहरूको पालो अवश्य पनि आउनेछ। र अब यसै गरी जाउँ अब हाम्रो होइन फेसबुक पेजबाट कसको नम्बर सेलेक्सन भयो त। पहिलो नम्बर हुन्छ यहाँनिर अमुना मगर, दोस्रो नम्बर हुन्छ विकास राई, तेस्रो नम्बर हुनुहुन्छ कसी भन्ने होला होइन उहाँको नाम, अनि अर्कोजना हुनुहुन्छ राज गुरुङ, अर्कोजना हुनुहुन्छ कृष्ण पुलामी मगर, अर्कोजना हुनुहुन्छ यहाँनिर माया चौधरी र अर्कोजना हुनुहुन्छ यहाँनिर सुनिता स्याङताङ जीसी र यसै गरी अर्कोजना हुनुहुन्छ दिलु गुरुङ र यसै गरी अर्कोजना हुनुहुन्छ मन इका होला है उहाँको नाम होइन। मैले अब नाम भनिरहँदाखेरि चाहिँ यदि गलत प्रोनाउन्सिएसन गरिरहेको छु अथवा गलत उच्चारण गरिरहेको छु भने अब तपाईँहरूले मिलाएर बुझिदिनु होला है त। अब त्यस्तै छ यहाँ मन आइकिया छ, अब के भन्नु त मन इका भन्नु त्यसो त मिलेन होला, मनिका नै होला भनेर यसरी भन्छु नि त मैले। यसो गरेर एकदम नबुझ्ने छ भने त्यो भएर चाहिँ तपाईँहरूले मिलाएर बुझिदिनु होला। र यसै गरी अर्कोजना हुनुहुन्छ हाम्रो दिपेन्द्र दरालजी। हो यसरी तपाईँहरूले चाहिँ धेरै म्यासेज गर्नु पऱ्यो क्या अथवा धेरै कमेन्ट गर्नु पऱ्यो क्या, अनि बल्ल देखिन्छ क्या उहाँले चाहिँ यस्तो कमेन्ट कति गर्नुभएको छ कति गर्नुभएको छ, त्यही भएर चाहिँ उहाँको देखियो क्या। यसरी नै तपाईँहरूले पनि धेरै कमेन्ट र यसलाई कपी पेस्ट गरेर कम्तीमा पनि 10 चोटि चाहिँ कमेन्ट गर्नु होला। यसरी गर्नुभयो भने पालो अवश्य पनि आउनेछ। र यसै गरी अर्कोजना हुन्छ यहाँनिर भीमा ओलीजी है त। तपाईँको नम्बर सेलेक्सन भएको छ। र अनि यो भीमा ओलीजीको बारेमा भन्नुपर्दाखेरि चाहिँ होइन तपाईँले चाहिँ पाले आएन पाले आएन भनेर धेरै गुनासो गरेको मैले देखिरहेको थिएँ। तपाईँले चाहिँ अघिल्लो हप्तासम्म तपाईँले चाहिँ गलत नम्बर कमेन्टै गरिराख्नु भएको थियो होइन। अब त्यसरी गलत नम्बर कमेन्ट गर्नुभयो भने कहिले पनि पालो आउँथेन तपाईँको है। र यसपालि चाहिँ तपाईँले अब सही नम्बर कमेन्ट गर्नुभयो, पालो आयो नि त होइन, पालो आउँछ क्या। तर तपाईँहरूले चाहिँ सही नम्बर कमेन्ट गर्नु पर्यो र अनि अलिकति धैर्य चाहिँ राख्नु पर्यो है त। भीमा ओलीजी अब हामीले तपाईँको अघिल्लो हप्तासम्म भनिहालेँ, अहिले काटेको यसपालि हो भनेपछि अब दिनकै काट्ने होइन नि त, बल्ल हप्तामा एकचोटि काट्ने हो। अघिल्लो हप्तासम्म तपाईँको नम्बर गलत नै थियो, बल्ल यसपालि चाहिँ सही कमेन्ट गर्नुभयो, पालो आइहाल्यो त होइन, यसरी पालो आइहाल्छ है त। त्यही भएर चाहिँ थोरै तपाईँहरूले पनि धैर्य धारण गर्नु होला, आजको आजै पालो नखोज्नु होला है त, त्यही पनि गलत नम्बर कमेन्ट गरेर। र अहिले मैले भनेको नामहरू जो जो पनि हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ होइन उहाँहरूले चाहिँ कसरी पनि सिलेक्सन भएको छ भने उहाँहरूले चाहिँ हाम्रो भिडियोहरूलाई चाहिँ सेयर गर्ने भएको छ होइन, अथवा रिपोस्ट गर्नुभएको छ अथवा सेभ गर्नुभएको छ होइन, अथवा कमेन्ट गर्नुभएको छ अथवा लाइक गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको नम्बरहरू सिलेक्सन भइरहेको छ है त। सो तपाईँहरूले पनि नम्बर कमेन्ट गरिसके पछाडि च्याट्ट लाएर लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला है त। त्यसरी गर्नुभयो भने अवश्य पनि तपाईँहरूको पालो आउनेछ। र अब यसै गरी अर्कोजना हुनुहुन्छ यहाँनिर टिकटकबाट भनौँ होइन, टिकटकबाट मैया टी छेत्री हो कि अब उहाँ चौधरी हो होइन, त्यो चाहिँ थाहा भएन। मैया टी CHYG हुनुहुन्छ है, उहाँको नम्बर सिलेक्सन भएको छ। र यसै गरी यहाँनिर अर्कोजना हुनुहुन्छ पाण्डे शान्ति नेउपानेजी, उहाँले चाहिँ होइन धेरै नम्बर कमेन्ट गरिराख्नु भएको थियो पहिलादेखि। उहाँलाई चाहिँ मैले राम्ररी देखिरहेको थिएँ उहाँको नम्बरहरू, तर उहाँले चाहिँ गलत नम्बरहरू एकदमै धेरै कमेन्ट गरिरहनु भएको थियो। यसपालि चाहिँ सही नम्बर कमेन्ट गर्नुभएछ र पिक पनि भइहाल्यो कि।
त्यसरी चाहिँ तपाईँहरूले धेरै नम्बर कमेन्ट गर्नुहोला र सही नम्बर कमेन्ट गर्नुभयो भने ढिलो चाँडो अवश्य पनि हुन्छ है त। र यसै गरी अर्को जानुहुन्छ सुदीप परियार थकीजी। यहाँनिर तपाईँले हेर्नुभयो भने उहाँ चाहिँ होइन अघिल्लो हप्ता पनि उहाँको नम्बर सेलेक्सन भएको थियो। कहाँबाट भन्दाखेरि चाहिँ उहाँको सायद फेसबुक पेजबाट होला, यसपालि टिकटकबाट भयो। किन त भन्दाखेरि उहाँ फेसबुक पेज, युट्युब, टिकटक जहाँ पनि के सबै ठाउँमा सक्रिय हुनुहुन्छ। हो, तपाईँहरू पनि फेसबुक पेज, युट्युब, टिकटक सबै ठाउँमा सक्रिय बन्नुहोस्, अवश्य पनि पाला आउनेछ है त। अघि पनि तपाईँहरूलाई मैले भनिसकिहालेँ, मैले भनेको कुनै पनि एक माध्यम अथवा सबै माध्यम भनेको थिएँ नि त। सो तपाईँहरू पनि सबै माध्यमबाट सहभागी बन्नुभयो भने एउटा माध्यमबाट अवश्य पनि तपाईँहरूको नम्बर सिलेक्सन हुने नै छ है त। त्यही भएर चाहिँ तपाईँहरू पनि अलिकति एक्टिभ चाहिँ बन्नु होला। किन एक्टिभ बन्नु, किन यसो गर्नु भनिरहेको भन्दाखेरि चाहिँ तपाईँहरूको लागि है त। के थाहा होइन, तपाईँको एक नम्बरले चाहिँ तपाईँ करोडपति पनि बन्न सक्नुहुन्छ र यदि तपाईँलाई परेन भने पनि तपाईँको केही पनि गएन नि त। यो भनेको त एकदम निःशुल्क हो। तपाईँको गयो भने थोरै समय चाहिँ गयो, त्यति समय भनेको त हामी नेपालीलाई एकदम पर्याप्त नै हुन्छ नि त, धेरै हुन्छ नि त। हाम्रो समय भनेको त्यत्तिकै पनि अब होइन, यसो अरूको रिल हेरेरै, अरूको त्यो कन्ट्रोभर्सी हेरेरै गइरहेको हुन्छ, या भनौँ नचाहिँदो काममै गइरहेको हुन्छ। अब यति चाहिँदो काममा चाहिँ त्यति गरेर यदि भएन भने पनि त केही गएन, तर भयो भने त तपाईँको लाइफ बदलियो नि त, तपाईँको छोराछोरीको भविष्य बदलियो, तपाईँको जीवन बदलियो। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अलिकति ध्यान दिएर थोरै समय दिएर यहाँ सहभागी बन्नु होला है त। र यसै गरी अर्को जना हुनुहुन्छ यहाँनिर साइलाजी। र यसै गरी अर्को जना हुनुहुन्छ ओरियन्स आर्गो मल्टिपर्पज फार्म है त। फार्म पर्नु भएको छ उहाँको चाहिँ, अब अर्को मल्टिपर्पज फार्मबाट हुँदो रहेछ। सायद यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो नाम पनि साइडमा कमेन्ट गरिदिनु भएको भए अझ राम्रो हुने थियो है त, फलानु भनेर नाम भन्न सजिलो हुने थियो। ठिकै छ, केही छैन। र यसै गरी अब होइन हाम्रो टिकटकबाट पनि यति नै जनाको चाहिँ नम्बर सेलेक्सन भएको छ र जसको पनि नम्बर सेलेक्सन भएन तपाईँहरूले विचार गर्नुहोला किन सेलेक्सन भएन भनेर। यदि गलत नम्बर कमेन्ट गर्नुभएको छ भने गलत नम्बरहरू नम्बर कमेन्ट गर्दाखेरि सही नम्बर कमेन्ट गर्नुहोला, त्यो सच्याउनु होला। र फेरि पनि नम्बर सेलेक्सन हुनेलाई चाहिँ बधाई दिन चाहन्छु। र यसै गरी अब तपाईँहरूले कमेन्ट गर्नुभएको नम्बरहरूमध्ये कसलाई कति कति प्राइज पऱ्यो त यस विषयमा कुरा गरौँ है त। यसपालि जसले पनि नम्बरहरू पठाउनु भयो त्यसमध्ये चाहिँ कसैलाई पनि प्राइज परेन। यसपालि पनि मलाई मात्रै प्राइज परेको छ। अघिल्लो हप्ता पनि मलाई मात्रै प्राइज परेको थियो, त्योभन्दा अगाडि पनि मलाई मात्रै प्राइज परेको थियो। किन त मैले भनिरहेको भन्दाखेरि तपाईँहरूले नम्बर पठाउँदाखेरि अलिकति पुगेन क्या, तपाईँहरूको होमवर्क भनौँ न, तपाईँहरूको एक्सर्साइज चाहिँ पुगेन, तपाईँहरूले चाहिँ अलिक धेरै मिहिनेत गर्नुपर्ने भयो। कतिजनाहरूले चाहिँ होइन नम्बर खेलाउनुहुन्छ भन्नुको मतलब नम्बर चाहिँ पुरै एक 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 हिसाब गर्दै क्यालकुलेसन गर्दै पठाउनुहुन्छ त, कतिजनाले गर्नुहुन्छ तल कमेन्ट गर्नु होला है त। तर मैले यसो हेर्दाखेरि चाहिँ नम्बरहरू तपाईँहरूले जे पाए त्यही, जे मन लाग्यो त्यही पठाइरहनु भएको जस्तो लाग्छ, त्यो भएर पनि तपाईँहरूलाई कम प्राइस परिरहेको छ है त। अघि पनि तपाईँहरूलाई मैले भनिसकिहालेँ, त्यो मैले भिडियोमा चाहिँ सिकाएको छु कसरी चाहिँ होइन त्यो परेको हिस्ट्रीहरू अथवा इतिहासमा चाहिँ कस्तो नम्बरहरू आएको थियो, त्यो इतिहास हेरेर चाहिँ तपाईँहरूलाई नम्बर छानिदिनेछ भनेर सिकाएको थिएँ नि त। त्यो चाहिँ तपाईँहरूले यो भिडियो सक्ने बित्तिकै गएर हेर्नु होला। अर्को हप्ताबाट चाहिँ त्यसरी नम्बर कमेन्ट गर्नु होला है त। र अनि तल कमेन्ट गर्नु होला तपाईँले यदि त्यसरी नम्बर कमेन्ट गर्नु भएको छ कि छैन मैले भने जसरी। जहाँसम्म लाग्छ यहाँनिर कसैले पनि गर्नुहुन्न जस्तो लाग्छ मलाई, त्यसरी त्यही भएर नि प्राइस परिरहेको छैन। र अनि तपाईँले यहाँनिर हेर्नुभयो भने मलाई परेको प्राइस हेर्नुहोस् त, यहाँनिर हुन त फिफ्थ प्राइस मात्रै परेको हो यहाँनिर होइन, तिनवटा मात्रै मिलेको छ, 13, 18 र 42। तर यसो सबै नम्बर हेर्नुहोस् त यहाँनिर, अनि माथि परेको नम्बर हेर्नुहोस् त, माथि 2 छ, 2 पनि छ, 13 पनि छ, 13 पनि छ, 18 छ माथि, तल पनि 18 छ, माथि 32 छ, तल पनि 32 छ, माथि 38 छ, तल पनि 38 छ, माथि 42 छ, तल पनि 42 छ। हेर्नुहोस् त मैले नम्बरहरू कसरी प्रेडिक्सन गरिरहेको छु त, झन्डै होइन यो करोडपतिको नम्बर त सबै मैले प्रेडिक्सन गरेको छु नि त, तर तल माथि भएछ के। हो यसरी तपाईँहरूले पनि गर्नु पऱ्यो के। अब यी नम्बरहरू चाहिँ अहिले एकै लाइनमा भएको भए यति बेला भनेको चाहिँ हेर्नुहोस् त म करोडपति भइसक्थेँ क्या। किन यसरी हुन्छ त भन्दाखेरि एक त भनेको होइन मैले नम्बरलाई चाहिँ एकदमै धेरै ध्यान दिन्छु, कम्ती पनि मैले अब यसपालि काट्दैछु भने 1 घन्टा जति चाहिँ मैले नम्बरलाई टाइम दिन्छु के। कुन कुन नम्बरहरू अघिल्लो हप्ता आयो, कुन कुन नम्बरहरू चाहिँ अलिक दोहोरिरहेको छ त, कुन कुन नम्बरहरू चाहिँ आइरहेको छैन, हो त्यसलाई मैले चाहिँ मिक्स गर्दै गर्दै राख्छु कि। र यसपालि चाहिँ मैले धेरै समयदेखि नआएको नम्बरहरू हालेको छु र यसै गरी अलिकति धेरै दोहोरिएको नम्बरहरू पनि हालेको छु र त्यसरी चाहिँ मिक्स गरेर हालेको छु कि। हो तपाईँहरूले पनि यसरी नपरेको नम्बरहरू परेको नम्बरहरू मिलाएर हाल्नु पर्यो है त। र तपाईँहरूले धेरैजनाले सोध्नु पनि हुन्छ तपाईँलाई मात्रै पर्छ त, हामीलाई त खै पर्दै पर्दैन भन्नुहुन्छ, कारण यो पनि हो है त। तपाईँहरूले चाहिँ नम्बरलाई टाइमै दिनुभएको छैन। फेरि पनि मैले भने तपाईँहरूको प्राइस पर्नु नपर्नु भनेको तपाईँको नम्बरको कुरो हो, त्यही भएर चाहिँ नम्बरलाई अलिकति समय दिनुहोला, थोरै मेहनत गरेर, थोरै स्टडी गरेर, अध्ययन गरेर नम्बर पठाउनु होला। यसपालि चाहिँ म अब फर्स्ट प्राइजबाट चुकेँ, तर फर्स्ट प्राइजको नम्बर त यहाँनिर थियो, मैले गर्न त गरेँ हो, तर के गर्नु अब यस्तै भयो, भाग्यमा थिएन रहेछ भनौँ होइन। तर आशा छ एक दिन अवश्य पनि पर्नेछ। र मलाई किन पनि प्राइज परिरहेको छ जस्तो लाग्छ भने मैले तपाईँहरूलाई होइन एउटा यो धर्मको कर्म गरिरहेको छु नि त, अब आफैले आफैलाई भन्न त नहुने हो, तर पनि तपाईँहरूको लागि यो होइन सहयोगी अभियान गरिरहेको छु नि त, अथवा सहयोग गरिरहेको छु। कहीँ कतै भनेको चाहिँ यो कारणले गर्दाखेरि पनि परेको हो कि जस्तो लाग्छ क्या। सो तपाईँहरू पनि हामीले गरेको पोस्टहरू, हामीले गरेको भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिएर सहयोगी बनिदिएर नम्बर पठाउनु होला क्या। के थाहा नि यसो गर्दाखेरि पर्न सक्छ कि। र अनि अलिकति हाम्रो यो हेर्दाखेरि भनौँ न कसलाई प्राइज परिरहेको छ त त्यो विचार गर्दाखेरि चाहिँ यहाँनिर है जो धेरै सक्रिय हुनुहुन्छ, जो धेरै एक्टिभ भइराख्नुहुन्छ होइन, जसले चाहिँ होइन दिनमा चाहिँ एक एक घन्टा टाइम दिइराख्नु भएको हुन्छ, त्यस्तो व्यक्तिहरूले चाहिँ प्राइज जितिराख्नु भएको हुन्छ है त। अथवा सक्रिय कोटामा पर्नेहरूले प्राइज जितिराख्नु भएको हुन्छ, थोरै टाइम दिनेहरूले चाहिँ जितिराख्नु भएको हुन्छ क्या। अब उहाँहरूको चाहिँ अब होइन धेरैचोटि नम्बर लिएर पनि होइन, तपाईँहरू जस्तै पाले पालो पाले पालो लिँदाखेरि उहाँको परिरहेको हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि कहीँ न कतै यो चाहिँ सत्य छ जस्तो लाग्छ मलाई चाहिँ। के त भन्दाखेरि सहयोगी अथवा राम्रो मनको भयो भने अवश्य पनि तपाईँलाई राम्रो हुन्छ भन्नेमा चाहिँ मलाई चाहिँ विश्वास लाग्छ भनौँ न, अथवा विश्वास गर्न चाहिँ म बाध्य हुन्छु है त। सो तपाईँहरू पनि अलिकति त्यस्तो बन्नु होला र नम्बर पठाउनु होला। र यसै गरी तपाईँहरूले आफ्नो नम्बरहरू यहाँ चाहिँ चेक गर्न सक्नुहुन्छ। यहाँनिर दुईवटा चाहिँ धेरैजनाको मिलेको छ है त, कसैको त एउटा पनि मिलेको छैन। के भन्नु, ठिकै छ। अब यसपालि भएन भने अर्को हप्ता चाहिँ मैले भने जसरी नम्बर पठाउनु होला, त्यति बेला मिल्नेछ। फेरि पनि मैले भने यसपालि मलाई चाहिँ फिफ्थ प्राइज यानि कि नेपाली 500 रुपियाँ पर्न सफल भएको छ, तर अरू कसैलाई पनि प्राइज परेन है त। अब यति भनिरहँदाखेरि पनि रिजल्ट खोइ बुझ्दै बुझेन भन्नुहुन्छ। अब भनिसके त कसैलाई पनि प्राइज परेन। अब नम्बर सेलेक्सन हुनेहरूको नाम पनि मैले भनिसकेँ, उहाँहरूले कमेन्ट गरेको नम्बरहरू पनि तपाईँलाई मैले देखाइदिइसकिहालेँ र प्राइज पनि परेन भनेर भनिदिइसकेँ। यति भनेपछि त अब सकिसक्यो त। र तपाईँहरूलाई मैले भन्ने भनेको चाहिँ आफ्नो नम्बरहरू चेक गर्नु होला र नम्बर कमेन्ट गर्दाखेरि चाहिँ अथवा अर्को हप्ताबाट नम्बर पठाउँदाखेरि चाहिँ मैले भने जसरी नम्बर कमेन्ट गरेर पठाउनु होला। सबैले आफ्नो नम्बरहरू चेक गर्नु होला। र यदि तपाईँहरूले नम्बर देख्न सक्नुहुन्न भने अथवा तपाईँहरूलाई गाह्रो भयो भने भिडियो पज गरेर स्क्रिनसट गरेर आफ्नो नम्बरहरू हेर्न सक्नुहुनेछ। र मैले अनाउन्स गरेकोहरूले पनि नम्बर मैले भने जसरी हामीलाई पठाउनु होला। र त्यही हो, फेरि पनि मैले भने तपाईँहरू पनि सहयोगी मनकारी बन्नु होला। यो भिडियोलाई जति सक्दो सेयर गरेर अरूमा पुर्याउनु होला र अरूहरूलाई पनि अवसर दिनु होला। र यस हप्ताको नतिजा चाहिँ यति नै भयो र यो भिडियोलाई चाहिँ म यतिकैमा इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को हप्ता तपाईँहरूले कमेन्ट गर्नुभएको नम्बरहरूको नतिजा लिएर यहाँहरूमा चाहिँ उपस्थित हुनेछु। र तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने don't forget to like, comment, share and subscribe our channel र सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला। र तपाईँहरू पनि हामीले भनेको माध्यमहरूद्वारा सहभागी बनेर करोडपतिको लाइनमा बस्नुहोला अथवा आफ्नो भाग्य चेक गर्नुहोला। आजलाई बिदा हुन चाहन्छु भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। अर्को हप्ता फेरि पनि म यहाँहरूमा आउने नै छु। त्यतिन्जेल तपाईँहरू पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। जय देश, जय नेपाल, जय सनहेल्प।